ल के छ केटा हो, welcome back to my channel. It's your boy Subodh aka Mr. Idu back again with a new video हैन। अनि आज चाहिँ अब दादाको बाइक बनिरहेछ एचक्यूमा। अनि दादा चाहिँ अब सुनिलको पछाडि छ हैन। केटाहरूको चलपल छुट्टै छ, यस्तो छ हालत, पुरै हिलै हिलो, जे होस् चलपल छुट्टै भइरहेछ। हामीलाई चाहिँ अरूलाई चलफल दिनु मन छैन होइन, हामी चाहिँ आफै रमाइलो गर्दै आफै चलफल गर्दै हिँडिन्छ। We are just having fun, त्यही हो होइन। ल अहिले एकछिनमा भेटौँला। केटा हो, बाइपासको रोड बन्द भएर हामी म चाहिँ हराएको अवस्था, बाटो बाँच्दा बाटो खोज्ने, बाटो खोज्ने अभियान, बाटो खोज्दै हिँडिरहेछौँ। अरे हामीलाई यहीँबाट फर्का हो क्या, हामी घुमिफिरी यहीँ निस्किरहेको क्या। लौडा लसुन भइरह जिन्दगी होइन। अघि भर्खर यही गल्ली छिर्या, फेरि यही गल्ली छिरिरह, त्यही होला। अहिले एकछिनमा भेटौँला। फेरि डेढिन केटा हो, रोडै छैन।
दिवेश भाइ चाहिँ कहाँ अगाडि?
हाम्रो दिवेश भाइ 390 लिएर कहाँ गयो गयो, हामी यहाँ बाइक घुमाइरहेछौँ। साथी यहाँ माथि हालिदेऊ न। यहाँ कहाँ छिरे हेर न केटा हो, बाटै छैन क्या, यस्तो गल्ली गल्ली छिरिरह क्या, बाइपासको बाटो रोकेर यस्तो झन्झट भइरह। ल अहिले अपडेट दिन्छु म। ल हामी चाहिँ गल्लीबाट निस्केर हाइवे टक्क लाएर हावाको आवाज आइरह होला केटा हो होइन। हामी चाहिँ अब यहाँ के भन्छ अरे, बगैँचा होइन के अरे ठाउँको नाम के अरे साथी, बगैँचा होइन मुजी।
के भन्ने हो,
जस अहिले त्यहाँ पुगेर देखाउँछु। हामी चाहिँ बाइपासको रोड छिर्यो। दिवेश भाइ अझै अत्तो पत्तो छैन,
ककनी जाने रोड
गगन चाहिँ लामो।
के अरे
हामी कहाँ जान्ला भनेको लामो, हामी अहिले कौसी जान्ला, सरी सरी बगैँचा भनेछु।
कौसी कौसी
अब यहाँबाट राइट ट्याक्कै दिवेश भाइ स्योर यहीँ भेट्छ। आइया ल कौसी आइपुग्यो होइन, केटाहरू पनि टन्नै छ जस्तो छ। ल भ्यू हेर केटा हो, दादा आजकल क्लब स्लब भन्दा नि भ्यूतिर प्रायोरिटी हो। हो दादा त्यहाँ आइसकेछ, दादा हो।
ऊ दादाहरूको बाइक
ल
यही हो।
अहिले भेटौँला। सेक्सी बाइक हो मा भाइले मलाई 2-3मा म हुइले हानिदिन्छ, भाइलेमा 2-3मा हुइले हानिदिन्छ।
त्यही पनि इन्जिन बनाएको भर्खर 2 दिन भयो।
2 दिन भयो। यहाँ अर्को एउटा छ। मेरो बाइक भोलि निस्किन्छ अरे एफजेड। रन्डीको मान 500 कुदेपछि म चाहिँ दाइले आतङ्क हान्छ फेरि। भाइ मेसिन रेडी गर्दैछ भाइले। दिवेश भाइ, दिवेश भाइ हेलो भन्दैन मेरो भ्लगमा। मेसिन रेडी हान्दैछ।
भयो चाहिन्छ त्यतिको त
के चाहिँ केटा हो,
एकदम।
मेसिन रेडी हान्दैछ
रिम साट्नेहरूको टायर एउटा
एकजना। यस्तो हिलो हानिरह म चाहिँ जोत केटा हो, जोतको भ्लग म चाहिँ मेसिन रेडी मेसिन चाहिँ म चाहिँ हुस्सु लगाइरह होइन। हामी चाहिँ बाइपास खटिसक्यो, काठमाडौँबाट बाहिर नागिसक्यो।
काठमाडौँबाट बाहिर नागिसक्यो।
जस केटाहरूको चलबल छुट्टै छ। मेरो 220 र एफजेड दुइटै मिसिङ छ होइन।
दुई फुल मुस्ताङमा बस्छ केटाहरू।
होइन केटाहरू दह्रो मत्तिरहेछ। हाम्रो सुनिल साथी झन् म चाहिँ टी सर्टमा, म होइन टाइगरको टी सर्टमा, म सुनिल साथीको पछाडि।
टाइगरमा
आज चाहिँ खतरा भ्लगर। यो माछी बाटो फक भयो क्या।
भाइकोमा एड्रेस त खाइदिन्छ।
ए केटाहरू माछा एउटा स्कुटर, एउटा 390
केटाहरू
वान पिस, अर्को
लरिरहेको।
अर्को फेरि लर त केटा
के भने
के भने अरे अझ अर्को जस कहाँ हुनु। म त चुरोटै खान्न नि भाइ, सोझो हो नि म त। ल केटा हो, हामी चाहिँ सुनिल र म चाहिँ अब एफजेड लिन जान लागेको सञ्जय दाइकोमा होइन। बाइक रेडी हिजै कति 11:30 कि 12 बजी रेडी भयो भन्दै हुनुहुन्थ्यो। हामी 10 बजीतिर गएको थिएँ, फेरि अब त्यहाँनिर बोर हुन्छ भनेर घर गएको। ठ्याक्कै एक घन्टापछि दाइले कल गर्नुभयो होइन। त्यही अब अहिले चाहिँ त्यहाँ सञ्जय दाइकोमा जान लागेको सुनिल र म। ममा अस्तितिर पूजनको बाइक चलाउँदै थिएँ, आज धन्नै हो। आज फेरि इनड्राइभमा आएकोमा इनड्राइभवालाले सातो लैदिएर टेन्सन। ल अब अहिले त्यहीँ गएर भेटौँला सञ्जय दाइकोमा। ल बाइक चाहिँ रेडी भएछ केटा, चकाचक। अब यताउति गरेर अनि देखाउँछु फाइनल लुक। ल केटा हो, त्यही हो होइन। मैले अब बनाउँथेँ भ्लग होइन, सानो सानो तलमाथि अलिकति अलिकति ल्याङ ल्याङ लुङ लुङ भइरहेको थियो कि होइन अस्ति, अनि त्यही भएर मैले बनाउनु पाएको थिएन। अनि त्यही हो, जे होस् बाइक सञ्जय दाइकोबाट बाइक निस्किसक्यो। अनि सञ्जय दाइकोबाट बाइक निस्केर जेस कति 83 किलोमिटर चाहिँ कुदिसक्यो। अझै 500 कुदाउनु पर्ने, कहिले पुग्ने हो थाहा छैन। आफू पसलमा बिजी, घुम्न पाएको छैन, ल्याङ भइरहेको क्या। अब राति राति चाहिँ जे होस् सोलो, अस्ति सोलो हानियो, हिजो चाहिँ पूजन दिपेशहरू आएको थियो होइन, केटाहरू एकछिन गऱ्यो। अनि पछि लाइट बनाएको थियो, अनि उता सीतापाइलासम्म गयो, पूजनलाई त्यहाँ छोड्यो। अनि सोलो आएर एकछिन त्यो स्वयम्भूको फोटो खिच्नु पऱ्यो भनेर म्याम पाखा रोकेको त फेरि लाइट गयो, हेडलाइटै बलेन। अनि त्यहाँबाट हाइवेमा हिँडियो, रिङ रोडमा पुरै अन्धकारमा होइन, बिस्तारै कुदाउनु पऱ्यो, टेन्सन भइरहेको छ। त्यही हो, अब अपडेट चाहिँ अब भनौँ न, बाइक बन्यो, अब चाँडो 500 कुदाएर एक सर्भिसिङ हानेर अनि बल्ल कुदाउँछु। मैले रेपधरि बटारे पनि छैन क्या, त्यो बानी हुन्छ नि बटार्ने, त्यो गर्न मन लाउँछ तर मैले त्यो नि गरेको छैन क्या। मैले स्टार्ट गरेको छु, एकछिन कोल्ड स्टार्ट हुन्छ अनि लिएर जान्छु। अब अहिले एकछिनमा म फेरि सोह्रखुट्टे जान्छु होला, त्यहाँ साइलाइट हालिन्छ कि के हुन्छ, सुनिललाई भन्न त भनेको थिएँ मैले। त्यो हो अहिले के हुन्छ होइन, फ्याट्टफुट्ट। अब यो भ्लग अब मैले खास चाहिँ अस्ति नै हाल्छु भनेर बसेको थिएँ, म नि यता पसलमा बिजी, अनि राति राति निस्किन्छ, राति राति अब हतारमा निस्किनु पर्छ, अनि के हो के हो भइरहेको क्या। ल त्यही हो, ल के कसो भइरहेछ होइन, दसैँको तयारी कस्तो भइरहेछ। ल त्यही हो, ह्याप्पी दसैँ सबैजनालाई। अब मैले दसैँको भ्लग त बनाउँदिनँ होला सायद, दसैँपछि एकैचोटि पोखरा गएर आएपछि काठमाडौँमा आएर बनाउँछु होला म सायद। काठमाडौँमै घुम्छु क्या म, पोखरामा खासै घुम्न नि मिल्दैन। पोखरामा त फेरि राना ससा नै चल्छ क्या घरमा, निस्किन नि मिल्दैन होइन राति राति, अनि झ्याउ लाउँछ क्या मलाई पोखरा। त्यही भएर त म आजकल पोखरा जानै मन लाउँदैन, थाहा छ केटाहरू कतिलाई होइन। त्यही हो ल, अब पोखरा बेला चाहिँ अब म भेटिहाल्छु भेट्न चाहिँ, जस्तै हो ल। अब के भन्ने त अरू त, अब भ्लगिङ चाहिँ होइन, जे होस् अहिले म उता सोह्रखुट्टे गएर के के गर्छ यतापट्टि फ्याटाफुट्टा हालेर गरिदिन्छु म है त। ल अहिले भेटौँला। केटा मैले त भ्लगै बनाउनु बिर्सिरहेको क्या। यहाँ हेडलाइट बनाउन आएको म सुनिलकोमा होइन। अब हेडलाइटको साटो यो हाले, अब हेडलाइट पुरै ब्ल्याक हुन्छ अनि तलपट्टि फग लाइट आउँछ। अब फ्रीमा म चाहिँ बाइक बनाउन आएको, म चाहिँ जोतमा पैसा खर्च भइरहेको यार। अब ग्राफिक कहिले हाल्ने हो, खटिरह केटो
भन्नु पर्यो गाह्रो गाह्रो
2 बज्न लागिसक्यो, खाना नखाइकन खट्या।
होइन,
बाइकको हालत फेरि ध्वस्तै छ। भर्खर 80 कुदे यार, कहिले कुद्नेको 500 बटार्न मैले बटार्नु मन लागिसक्यो।
90 कुरी होला।
अनि 500 कुद्ने बित्तिकै एक छिराएर सन्जयकोमा होइन राखिदिएर सर्भिसिङ हानेर मैले अनि उडाइहाल्छ क्या अन्त म दाइ बाहिर म निकालिदिउँ भन्दा म 1 घन्टा गायब हो क्या।
त्यो मलाई बस्ने एक घन्टा हो।
ल केटा म चण्डेश्वरी पुगिसक्यो, आइज तिमीहरू।
आइज।
यसै इलिगल छ झन्, म उत्पात उत्पात काम गर्न मन लाउँछ। ए भगवान् गाह्रो छ केटा। हो यत्तिको हुँदैछ होइन, अहिले फाइनल लुक देखाउँछ। अब तलपट्टि कालो आयो अब एकछिनमा होइन। त्यो धुपको बलिरहेको रहेछ यार, हेडलाइट नबलेर हेडलाइट बनाउन आएको। ओ हेडलाइटको पारा यो हालियो यो हालियो यत्तिकै बिना काममा। ल केटा हो काम अझै भ्याएन यार, बाइक यस्तो फोहोर छ, काम अझै भ्याएन। अब फग लाइट यहाँबाट आउँछ, यहाँबाट आउने होइन क्ल्याम्प।
सरप्राइज
अब बेलुका मात्रै हुन्छ होला, अब भ्लगमा चाहिँ बेलुका इन्ड हानिदिन्छ। ल बेलुका भेटौँला है त केटा हो। साथी यस्तो छ, मिरर मन परेन भनेर मैले के भन्न सक्छु। बाइक चाहिँ यस्तो छ फेरि, यो नि झिक्दियो नि त लामो।
रूपकको बाइक कसले
चाँडै यहाँ ग्राफिक आउँछ अब चट्ट लगाएर।
कहिले
त्यही हो। अब फग लाइट आज भएन, भोलि दाइले सन्जय दाइले भोलि बोलाउनु भयो। सन्जय दाइ नि दुइटा, एउटा बाइक बनाउने सन्जय दाइ होइन, एचक्यूको मेन हाम्रो हेड सन्जय दाइले बाइक बनाउनु भएको, अनि एसटाउनको फेरि अर्को सन्जय दाइले क्ल्याम्प, फग लाइटको क्ल्याम्प, अनि त्यहाँबाट बेन्ड पाइप बनाइदिनु लाउनु भयो।
रूपकको घरमा पुऱ्याएर अरे कहिले?
त्यहाँबाट बाइक त आतङ्कवादी हो नि। सिटहरू नि यो चाहिँ सुनिलले गरेर च्यातिदियो लामो, यो तिमीले त हो नि। अब यो सब सुनिल भन्ने म ढाडे बिरालो किन माचिसको घर किन माची मिरर सुहाउँदैन भनेर त यहाँ सरको गिफ्ट छुट्टै रहेछ क्या। अब लास है यो मान्छे है साथी है,
लास्ट चुतिया हो नि मान्छे, चोर हो नि, लास्ट चोर।
त्यो फाल्दै फाल्दै अरे के, फाल्दै फाल्दै अरे के मलाई त भरे त। अनि सरको त यहाँ ठिक छ
मन परेन भन्दै अझ होइन।
केटा हो, माल झर्दैछ है। यो चिक्ने यो टाले जहाँ नि पुग्ने यार मेरो बाइकको लागि यार। ल आज CB100 shopping गरेर आछ। अनि ल केटा हो यो भएन यो, अब प्रोटेबरै हाल्छु म यत्तिकै बत्तिकै। झोलमोमो झोलमोमो केटा हो। रानी छोरोको त लाडो त कत्रो यार, यत्रो झुम्बिरहेको केटा हो। अब हामी एचक्यूतर्फ, एचक्यूमा भेटौँला है केटा हो। ल सुजनको बाइक नै पुरा यहाँ एचक्यूमा। यो सुद्धा तमन्नाकोमा तिन चढी आइसक्यो केटा हो। आज जिन्दगी लौडा लसुनै भइरह ओ। अब यही हालिन्छ, भ्याइ नभ्याइ छ। ल केटा हो त्यो ह्यान्डलले पाखा क्लच वायर अनि त्यहाँबाट के अरे साथीहरूको क्लच लिभर सब भाँच्दै अरे होइन।
ल है क्लच लिभर
फेरि यो हाल्न जान लाग्यो हामी
ल अटम ब्रेम्बो
कस्टम, अटमको कस्टम टक्क। ल अब अहिले त्यहाँ एसटाउन गएर भेट्छु केटा। यत्रो दिराहाल
ल हेल्प गरिदिनुपर्छ
झलल्लै छ त यार, यस्तो छ यार,
एउटा मात्र, अर्को खै त
फिट गर्दैछ। अब यो अनि बाइक मक्खन हुन्छ। ल अहिले एकछिनमा भेटौँला। धेरै त गर्न सकिएन, नम्बर प्लेट चाहिँ हाल्न सकेन पैसाले नभ्याएर।
पैसा
अब यहाँनिर साइड लाइट चाहिँ हालिदिन्छु। स्ट्रगल चल्दैछ ह्यान्डल बाङ्गो भएर यहाँ त्यस्तो चलिरह। अब एक टेस्ट राइड हानेर एउटा बाइक चाहिँ यस्तो भयो होइन, यत्तिको जे होस्। के के फेऱ्यो भन्दा एउटा साइड लाइट यो होइन, अगाडिबाट यस्तो देख्छ साइड लाइट। अनि त्यहाँबाट एकछिन यो अफ गरिदिउँ, अनि त्यहाँबाट फग लाइट यसरी आयो होइन। फग लाइट फेरि दुइटा छ केटा, एउटा यो भयो अनि अर्को यो फ्यान गराएर फ्यान पनि कराउँछ होइन। अनि ए ह्यान्डल स्यान्डल, अनि यो ह्यान्डल हालेर यो अझै यसको नट भोलि बनाउनु छ, आज चाहिँ जुगाडमा चलाइरह। अनि यो ह्यान्डलले गरेर यसको मेन भाँचियो, अनि फोकटलाल यो हाल्नु पर्यो होइन। अनि यो, अनि राइजर, यो नाम चाहिँ थाहा छैन मलाई, जस बुझ न। अनि पछाडि फेरि कस्तो आयो भन्दा पछाडिको लुक्स, कपाल पनि यस्तो भयो। ल त्यो केटा, अब मलाई खासै भ्लग हाल्नै मन थिएन होइन, अलि दिन मुड अफ नै भइरहेको थियो, चाँडो रिसाउने होइन के कु भइरहने थियो। अनि त्यही भएर अब भ्लगै हाल्न मन लागेको थिएन। अब एक्कासी अब राति राति डुल्दिने, कहिले कहाँ पुग्दिने होइन। त्यही 3-4 दिन भयो होला म नि यसरी घुम्न थालेको थिएँ, नत्र कहीँ बसेर अब त्यही स्न्यापमा इन्स्टाग्राममा हेर्नेहरूलाई थाहा छँदैछ होइन। अब अलिकति अहिले चाहिँ लाइफले हिट हानिरहेछ होइन। अनि अब झन् त्यो माथि दसैँको टाइम, केटाहरू पनि बिजी सबैजना, अनि त्यही भएर एक्लै भए बेलामा म फक भइदिने के होइन। अनि एक्लै भएपछि गाह्रो हुने रहेछ।
अनि त्यही हो, अब अहिले चाहिँ बल्ल रिकभर भए जस्तो भनौँ न, हुन त केही नै भएको छैन, त्यही पनि अहिले चाहिँ बल्ल फेरि ब्याक टु अब त्यो रमाइलो गर्दै हिँड्ने लाइफ भने जस्तो गरेर अहिले ठिक हालतमा आएको छु। अनि अब दसैँपछि हुन्छ होला सायद, अब यो भ्लग हालेपछि म सायद पोखरातिर जान्छु होला सायद होइन, टिका लाउनलाई। ल ह्याप्पी विजया दशमी होइन सबैजनालाई अहिले एडभान्समा। अब लगभग 4-5 दिनपछि छ होला, 4-5 दिन होइन खै कति दिन छ जे होस् भनौँ न। अनि त्यहाँबाट सायद म पोखरा गएको हल्का क्लिप हाल्छु होला, अनि त्यहाँबाट सिधै टिकाको हालेर अनि बेलुका अपलोड गरिदिन सक्छु म होइन टिकाको पनि। टिकाको चाहिँ अब घरमा 5 जना मात्रै छ अहिले। अनि अब म बाबाहरू हजुरबाहरू चाहिँ अब चिनेकोमा यताउति छिमेकीकोमा जान्छ, म चाहिँ आजकल झ्याउ आउँछ क्या त्यस्तो टिका सिका लाउन अरूको घरमा जान। अहिले चाहिँ जाँदिनँ म, अब let's see के हुन्छ होइन। अब अहिले एक्लै यहाँ होइन, यहाँनिर त चण्डेश्वरीमा त लाइक तिनवटा फेजको केटाहरू आइसक्यो, फेजको भन्दा नि तिनवटा ग्रुपसँग आएर रमाइलो गरेँ क्या मैले। सुरुमा सामुकुसीको चपको केटाहरूसँग रमाइलो गरियो यहाँ छ्यालब्याल होइन, पुतली आएर बस्यो क्या मेरो मोबाइलमा ठ्याक्कै होइन। अनि चपको केटाहरूसँग आउँथेँ, अनि सेकेन्डमा चाहिँ काली भाइ, दिवेश भाइ होइन, यिनीहरूसँग आएँ। अनि अहिले चाहिँ म यहाँ उही जान उता, अहिले चाहिँ यहाँ म के अरे सोह्रखुटेको केटाहरूसँग आउँछु, पूजन, सुनिल, दिपेश अनि सुमित भाइहरू होइन, केटाहरूसँग आएर यहाँ बसिन्थ्यो। अनि त्यही हो, अब रमाइलो धमाका चाहिँ अब तिहारमै हुन्छ, दसैँमा त सबैजना घरै जान्छ नि त, केटाहरू सब घर गइसक्यो, म मात्रै हो क्या, म, सुनिल, पूजन, दिपेश चारजना मात्रै हो क्या। अब भोलि सायद सुनिलहरू सायद भोलि जान सक्छ, पूजन पनि बाइक बनेर जान्छ होला, म चाहिँ टिकाको भोलिपल्ट निस्किन्छु होला सायद। अनि त्यही हो, अब यहाँ मान्छेहरूले साइको भनिरह होला, छन त कोही पनि छैन, त्यही नि अब यताउति सुनेर रहेछ भने यो साइको आएर के बोलिरहेको एक्लै भइरह होला। त्यही हो, अब लाइफमा बेला बेलामा अप्स एन्ड डाउन चाहिँ आउँदो रहेछ होइन। अब म साइको भएर बसेको नि फेरि को कसलाई थाहा भने सुनिललाई अनि काली भाइ, आयुष भाइ, दिपेश भाइ, यो तिनीहरू चारजनालाई मात्रै थाहा क्या होइन। लाइक छुट्टै दुनियाँमा बसिरहेको थियो क्या, अब त्यस्तो त्यो खाएर साएर होइन होइन, जे होस् अलिकति लो फेजमा क्या, अब बाइक पनि होइन त्यस्तै भइरहेको थियो, दुःख दिइरहेको थियो टाइपको भएर। अनि अब माया पिरती यताउति भर्खरै यहाँ किस खाएर गयो यार पुतलीले यार। त्यही हो, अब म पनि निस्किन्छु यहाँबाट, निस्किन्छु। मेन त साइको भनेको त मा 500 नकुदेर हो क्या, सबजना त झन् बिहानदेखि सोह्रखुटेमा बसेको भ्यार भ्यार गर्दै सबजना बत्ती गएको एक्जस हाले होइन, आफ्नो बाइकमा कुदाउनु मिलेको छैन। त्यही हो, 4 मिनट भएछ यो भिडियो चाहिँ, यति चाहिँ लङै हुन्छ होला। अनि त्यही अस्ति त्यो त कुरा नगरौँ, होस् छोडिदिउँ, त्यो कुरा चाहिँ नगरिदिउँ होइन, यो कुरा गरेर काम पनि छैन। अलिकति मलाई बेइज्जत भन्दा पनि अलिकति त्यो कुरा चाहिँ नगरौँ, अलिक पर्सनलै राखौँ भन्ने कुरो हो। किन भन्दा केटाहरूले मलाई ल्याङ ल्याङ भन्दा पनि केटाहरूले मलाई भन्न आउँछ क्या, के चिज राख्ने के चिज नराख्ने चाहिँ त्यो चाहिँ राख टाइप। यो नि म राख्न पनि सक्छु नराख्न पनि सक्छु होइन। जस अहिले चाहिँ अल अलोन भने जस्तो भइरहेको। ल त्यही हो ल, अब म नि अब यहाँबाट एकछिनमा निस्किन्छु होइन। बाइकको लुक्स चाहिँ यही हो। बल्ल कति कुदेखायो भने भर्खर 127 कुदेखायो कि बाइक चाहिँ होइन। त्यही हो ल, अब अरू त के भन्ने होइन, अस्तिदेखि भ्लग बनाउँछु भनेको, के अरे इन्ड हान्छु भनेको इन्ड हान्न पाएको थिएन। अब ल आजलाई यहाँसम्म हेरिदिनु भयो होइन, यति नै, धन्यवाद। Thank you for watching, keep loving, keep supporting, as always it's boy Subodh aka mister Raido भन्दै बिदा हुन्छ है त म। त्यही यहाँ चण्डेश्वरीमा एकछिन एक्लै आइरहेको, एक्लै आएको छैन केटाहरू पनि होइन। अब पूजन आउँथ्यो होला, पूजनको त्यहाँ बाइक बनाइरहेछ एचक्यूमा। अनि अब सुनिलहरू बिजी नै हो, त्यही भएर अब एकछिन बस्छु म नि, एकछिन हावासावा खाएर।
अनि चलिदिन्छ अब सोलो, अब जिन्दगीमा त्यही त हो होइन। अनुहार पनि लास्ट बिहान 9 बजीदेखि नयाँ उकालो लाग्यो क्या, 9 बजीदेखि बसेको